स्वागत छ हाम्रो भार्केश डाँडामा। यो हो भार्केशको टावर। अब हामी सबै भिजिट गरौँ, let's go. टक्क लाएर च्याट लाएर यस्तो लुक्स देख्न सकिन्छ। हेलो गाइज, welcome छ हाम्रो युट्युब च्यानल भुवन भ्लगमा। It's very short vlog हुनेवाला छ है। चासचुस छ यसो एक एक निशाना से दो तीर से, ए, त्यो त बा। के भन्छ यार?
एक तीर से दो
एक तीर से दो निशाना गरेर हिँडेको। यहाँ हस्पिटलमा आउँदैछ, हामी चाहिँ माथि हिँडेको। हस्पिटल चाहिँ यहाँ रोशनको यो खुसियो गऱ्यो, त्यही भएर अब जाऊँ है त। अब भार्केश आउनको लागि रुट थाहा हुनै पर्दैन। तपाईँको तानसेनबाट हेऱ्यो भने भार्केश देखिन्छ, तपाईँको यहाँ प्रवास चोकमा आएर हेऱ्यो भने भार्केश डाँडा टुप्पामा देखिहाल्छ। त्यो माथिको माथि हेऱ्यो निशाना लगाएर तलतिर सर र बाटो चढ्दै जाने। अनि दुई चारजनालाई यसो होइन गाँठे कहाँ हो भार्केश डाँडा भनेर सोध्यो भने उनीहरूले भनिदिइहाल्छ। त्यसपछि स्वाट्टै यसरी घुम्टी मर्दै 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 मास्तिर साला जाने। तानसेन बजार छ्याक्क देखिन्छ यहाँ होइन। अनि यिनीहरू पनि हिँडे जस्तो छ।
कपाल भयो।
कपाल अङ्कल आन्टीहरू गफ गर्दै स्कुटरमा कुद्ने। अब
के भयो?
उडेन त धुलो मेरो यहाँ पछाडिपट्टि पुरै धुलो होला साथीहरू, पुरै धुलो होला मेरो पछाडि भन्ने हाम्रो बुझाइ छ है यहाँ। ल ल ल ल आइसक्यो हामी मासतिर।
त्यो बाटो
कति सजिलो बाटो यार। सबै तलतिर देखिएको छ, सबै देखिएको छ। भार्केश डाँडा सर्लकै ए ए ए भार्केश डाँडा साथीहरू यही हो है। ट्याक्क लाएर पानी ट्याङ्की रहेछ यहाँ। यही हो विशेष, यसको विशेषता भनेको चाहिँ अहिले।
कतिको बजेट हुन्छ?
ल है त।
बजेट हेर न।
धरम हेरम। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ बजेट सजेट एक झलक तपाईँहरूलाई एक मुष्ट झलक्कै देखाइदिएँ मैले। यहाँ हेर्नुहोस् है त, के कति कसले कसरी यहाँ ट्याक्क सबै है त। ए यहाँ त हेर्नु साथीहरू धुलो अर्को बाटो किन चाहिँ यार मान्छे यहाँ यस्तो भइसक्यो, यस्तो छ हालत पछाडि माऱ्यो रोशन मलाई त। हेर्नु नि यहाँ तट, यो मैले अझै एक वर्षसम्म लाउने भनेर राखेको कपडा यहाँ थेट यहाँ धुलो लाग्यो। ह्यान्डसम सङ्घको अध्यक्ष चाहिँ माथि चढिसक्नु भएको छ। अनि अब ह्यान्डसम सङ्घको अर्को महा अध्यक्ष पनि चढ्नुपर्ने हुन्छ यहाँ टक्क लाएर। यसको विशेषता चाहिँ यही हो, विशेष चाहिँ हेर्नु ट्याक्क लाएर यो अलिक क्लासिक देखिनेवाला रहेछ होइन, अलि ट्रेडिसनल टाइपको क्लासिक लुक्स भएको बवाल।
हल्लिन्छ बोल।
हँ?
हल्लिँदो रहेछ यो त।
ल हल्लिनु परेन र आकाशमा बनाएपछि। ल यस्तो छ है। यहाँ चाहिँ ट्याक्क लगाएर यस्तो यस्तो कुदिएर आएर हुन्, कुदिएर आएर हुन्, पानी छलछल गरेर त्यहाँ ट्याङ्कीमा क्या, त्यहाँ छलछल गरेर। अनि यहाँबाट यसरी गरेर ठ्याक्क हेर्दाखेरि कस्तो देखिन्छ तपाईँलाई म देखाइदिन्छु नि। कहाँबाट भन्दाखेरि यहाँबाट यस्तो गरेर यस्तो गरेर यहाँबाट तानसेन लेखेको त्यो माथिको भ्यू पनि सरक्क देख्न पाइँदो रहेछ। त्यसो त्यहाँबाट सल तलतिर झरेपछि तपाईँको के देखिन्छ भन्दाखेरि यो बाटोहरूबाट चाहिँ तपाईँको यो लामडाँडाको बाटो हुँदै सरर झर्दै तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ प्रवास हस्पिटल कमल पोखरी छ, यो पनि भाइरल भएको ठाउँ नै हो यो पोखरीहरू। ट्याक्कलाई त्यहाँ हस्पिटलमा आएका थियौँ हामी यहाँ हस्पिटलमा। अब त्यहाँबाट फेरि
बुटोल।
हँ?
बुटोल।
बुटोल होइन भए म यहाँबाट घर जाने। त्यहाँ हाम्रो 115 नम्बरमा नम्बर परेको छ औषधि लिने ठाउँमा, त्यहाँ अहिले भएको छ 65। भनेपछि त्यहाँ 2 घन्टा लाग्छ भन्ने हाम्रो अनुमानका साथ हामी फेरि यहाँ आयौँ। अब फेरि पछि जाने हो। हुचु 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 हल्ल्यायो त।
ओके।
त्यहाँबाट यहाँबाट चढ्नु पर्ने रहेछ यो घरदेखि होइन तपाईँको, यो घरदेखि चढ्नु पर्ने रहेछ। यतातिरबाट यसरी चढेर यसरी आउनु मिल्ने रहेछ, अलि सर्टकट सर्टकट जस्तो टाइपको। यो मान्छेले मलाई यहाँबाट यसरी घुमाएर यता पुरा यताबाट छिराएर लिएर आयो। होइन होइन भन्दा पनि हो गाँठे भनेर छिरायो यो दुम्सी मान्छेले। फोटो खिच्ने सेसन, अब हाम्रो फोटो सेसन हुन्छ है साथीहरू। ल अनि ओभरलुक्स फेरि एकचोटि देखाइदिउँ के हो न महिलाहरूलाई।
म भार्केश डाँडा आएपछि हेरेको हेरे भएँ। म यसरी कम्बारामा हात राखेर वर पर तल माथि हेरेर रमाइलो गर्छु। आजलाई यति नै भन्दै अर्को भ्लगमा भेट्नेछौँ। Bye bye, good night, फेरि भेटौँ।